प्रेसिडेन्टले भर्खरै होम मिनिस्ट्रीलाई चाहिँ आदेश दिनुभएको छ कि सबै थोक रेडी गर्नु, we are set to welcome our new prime minister भनेर है। सो अब चाहिँ इन्टरिम प्राइम मिनिस्टर आइरहनु भएको छ र I think probably this is Sushila Karki, किनभनेदेखि हिजोदेखिबाट चिफ आर्मीसँग त्यसरी प्रेसिडेन्टसँग मिटिङ बसिरहनु भएको थियो। अहिले 9 बजे सुदन दाईको मिटिङ हुन्छ भनेर भनेको थियो। I think Sudan दाई इन्भल्भ भएर चाहिँ यो कमन ग्राउन्डमा आउनु भएको होला र we are set to welcome our new prime minister। अहिलेको टाइममा स्टेबिलिटी भनेको एकदमै जरुरी कुरा हो, होइन? अहिले स्टेबल भएन भनेदेखि डिफ्रेन्ट पोलिटिकल पार्टीहरू इन्भल्भ भएर यसलाई प्रोटेस्ट गर्न थालेर कुराहरू लम्ब्याउने, मान्छेहरूको दिमाग भुटिदिने, त्यसपछि डिभाइड एन्ड रुल गरिदिनु हुनसक्छ भनेदेखि त्यसको साथसाथै बाहिरको शक्तिहरूले पनि इन्टरफेयर गर्न सक्छ। तर यो टाइममा मेन भनेको स्टेबिलिटी हो र स्टेबिलिटी अहिलेको टाइममा बेस्ट भनेको इन्टरिम प्राइम मिनिस्टर आउनु हो। अब पार्लियामेन्ट डिजल्भ भयो कि भएन पनि अब बिस्तारै थाहा हुन्छ होला। प्रोभाब्ली के हुन्छ हेरौँ, let's wait and watch। तर अहिलेको लागि चाहिँ न्यू प्राइम मिनिस्टर welcome गर्न लागिरहनु भएको छ हाम्रो प्रेसिडेन्टले।